चैत 20 गतेदेखि शिक्षक सडकमा छन्। उनीहरू विद्यालय शिक्षा ऐन जारीपछि मात्र आन्दोलन रोक्ने बताइरहेका छन्। शिक्षक आन्दोलनमा हुँदा विद्यालयमा शैक्षिक गतिविधि ठप्प छ, न उत्तर पुस्तिका जाँच भएको छ, न त विद्यार्थीको भर्ना नै। अलमल र अन्यल कायम छ। त्यही अन्यलताकै बीच सरकार कक्षा 12 को परीक्षा गर्ने तयारीमा थियो, तर शिक्षकको असहयोगकै कारण परीक्षाको मिति सार्न सरकार बाध्य भएको छ। पछाडि हट्दै ओली। राष्ट्रिय परीक्षा बोर्डले मंगलबार बिहान तोकिएकै मिति अर्थात् वैशाख 11 गतेदेखि नै कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निर्णय गर्यो। निजामती कर्मचारीकै सहयोग लिएर भए पनि परीक्षा गर्ने बताइएको थियो, तर उक्त निर्णय 24 घण्टा पनि टिक्न सकेन, किनकि परीक्षा बोर्डको निर्णयले आन्दोलनरत शिक्षकहरूलाई थप आक्रोशित बनायो। मंगलबार नेपाल विद्यालय कर्मचारी परिषदले विज्ञप्ति जारी गर्दै 24 घण्टाभित्र चाबी लिएरै आन्दोलनमा सहभागी हुन आग्रह गर्यो। विज्ञप्तिमा लेखिएको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको समयमा कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत सूचना प्राप्त भएको 24 घण्टामा चाबी लिएरै काठमाडौँमा जारी ऐतिहासिक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध छ। साथै शैक्षिक हडताल भइरहेको यस विषम परिस्थितिमा समग्र शिक्षा क्षेत्रको अग्रगामी परिवर्तनका लागि र कर्मचारीहरूको हक अधिकार स्थापित गर्ने परिवर्तनगामी महान यात्रा छुट्ने अधिकार कसैलाई छैन। यसको दूरगामी असर सम्पूर्ण शिक्षा क्षेत्रमा पर्ने कुरामा सचेत रहन सम्पूर्ण पक्षमा समेत सूचित गरिन्छ। त्यस्तै नेपाल शिक्षक महासंघले पनि विज्ञप्ति जारी गर्दै कक्षा 12 को परीक्षा सञ्चालनमा सहभागी नहुन आग्रह गर्यो। शिक्षक महासंघले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, वैशाख 11 गतेबाट सुरु हुने भनिएको कक्षा 12 को परीक्षा सञ्चालन गर्ने सम्बन्धमा केन्द्र परेको विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूलाई राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी तथा जिल्ला प्रशासन कार्यालयका पदाधिकारीबाट धम्कीसहित परीक्षाको प्रक्रियामा सामेल हुन दबाव आएको कुराप्रति हाम्रो ध्यानाकर्षण भएको छ। विगत 21 दिनदेखि काठमाडौँमा व्यापक सहभागितासहित चलिरहेको शैक्षिक सडक आन्दोलनलाई बल दिँदै विद्यालय, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री ऐन जारी गराउने महाअभियानलाई अघि बढाउन यो परीक्षाको प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन हामी सबै प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीमा जोरदार आग्रह गर्दछौँ। साथै सबै केन्द्राध्यक्ष साथीहरूलाई काठमाडौँमा सञ्चालित शैक्षिक सडक आन्दोलनमा सहभागी हुन आउनुहुन समेत अनुरोध गर्दछौँ। नेपाल विद्यालय कर्मचारी परिषद होस् वा नेपाल शिक्षक महासंघ नै किन नहोस्, दुवै संस्थाले असहयोगको धम्की दिएपछि सरकार पछि हट्न बाध्य भयो र अब वैशाख 21 गतेदेखि परीक्षा सञ्चालन गर्ने बताइएको छ। अप्ठ्यारोमा ओली। शिक्षक आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने अप्ठ्यारो अवस्थाको सिर्जना गरिदिएको छ। शिक्षक आन्दोलन चर्किरहेका बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्। उनको राजीनामासँगै प्रधानमन्त्री ओली आलोचनाको निशाना बने, जसप्रति प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गरेका छन्।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छन्। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर, प्रधानमन्त्रीसँगको मतभेदबाट, अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर।
शिक्षक आन्दोलन उत्कर्षमा छ, निजामती कर्मचारी पनि आन्दोलनको तयारीमा छन्। उता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली विरोधी भाष्यलाई बल पुग्ने गरी आफ्ना गतिविधि केन्द्रित गरिरहेका छन्। पार्टीभित्रै पनि ओलीका विरुद्ध चुनौतीले आकार लिँदै गएको छ। चुनौतीको चाङमा उभिएका उनी चुनौती चिर्दै अघि बढ्छन् वा चुनौतीको सामु घोडा टेक्छन्, त्यो भने प्रतीक्षाकै विषय छ।